स्वागत छ तपाईँ दुवैजनालाई मेलोडी नेपाल टिभीमा।
एकदम धन्यवाद
धन्यवाद, thank you.
कुशल मङ्गल हुनुहुन्छ नि?
तपाईँलाई पनि।
एकदम।
गायिका चाहिँ एकदम पहेँलो सुटमा पहेँलो कुर्तामा भन्न चाहेँ मैले।
हजुर,
अनि यो साउन लागेको छ त्यही भएर हो कि क्या हो सोनीजी?
त्यस्तै हो, साउन लाग्यो।
अनि व्रत पनि गर्नुभएको छ साउनमा?
व्रत त गरेको छैन यसपालि।
गर्नुभएको छैन भनेपछि यसपालि भनेपछि पहिलो साल चाहिँ व्रत बस्नु भएको थियो।
छैन। पहिला पहिला गर्ने गरेको थिएँ, यसपालि त्यस्तै भयो गरेन।
तिज गायिका पर्नुभयो। अब साउनको कुरा पनि म केही सोध्न चाहन्छु तपाईँलाई। जस्तो महिलाहरूले साउनहरू बार्छन् होइन, अनि हातमा मेहेन्दी तपाईँले पनि लाउनु भएको रहेछ होइन, यो बुढा नभएकाले चाहिँ बुढा पाम भनेर लगाउँछन् भन्ने सुनेको मैले, र बुढा भएकाले चाहिँ के वर मागेर चाहिँ यसरी लगाउँछन्?
हजुर। हजुर, लागेको छ। हजुर, आफ्नो पतिको लामो आयु होस् भन्नेले त्यही भन्छन् हाम्रो नि।
ए आफ्नो पतिको मतलब श्रीमानको लामो आयु होस् भन्नेले।
हजुर। हजुर।
भनेपछि तिज गीत भर्खरै निकाल्नु भएको, साडी लाकी छु म त राम्री बाँकी छु, अनि आज फेरि कुर्ता सुरुवाल कुर्ता लाएर आउनुभएछ तपाईँ।
हजुर।
अहिले तिज होइन नि त, साउन भएर।
अहिले तिज आइपुगेको छैन, तिजको बेलामा लाउला नि फेरि साडी।
ए तिजको एक दिन मात्रै लाउनुहुन्छ भनिसके पछाडि तिजको साडी चाहिँ त्योभन्दा अगाडि आफूलाई जुन कम्फर्टेबल हुन्छ त्यही।
हजुर। हजुर। हजुर, त्यही।
योभन्दा गत वर्ष तपाईँको चाहिँ मेरो कुनै संसार छैन गीतले अलिकति चर्चा परिचर्चा पनि कमायो होइन, त्यो गीतले चर्चा परिचर्चा कमाइसकेपछि अहिले एक्कासी तपाईँलाई त्यो तिज गीत चाहिँ कहाँबाट कसरी गरौँ गरौँ चाहिँ लाग्यो?
हजुर। तिज गीत गर्ने सोचमा नै थिएँ, अनि गर्छु भनेर भनि नै रहेको थिएँ, तर मैले त्यति उ गरेको थिएन, बिचमा बिरामी भएर ग्याप भयो। अनि त्यसपछि त्यतिकै बसिरहेको थिएँ, एक्कासी भाइले म्यासेज गर्नुभयो, दिदी तिज गीत राम्रो छ गरौँ न त भनेर भन्नुभयो। अनि त्यसपछि अनि हुन्छ भाइ भने, भाइले राम्रो गर्नु लेख्नु भएको रहेछ होइन। अनि त्यसपछि मलाई नि अनि सुने, गर्न मन लाग्यो, अनि त्यसपछि अनि गरेको।
म गीतकारजीतिर जान चाहन्छु।
हजुर भन्नुहोस्।
तपाईँको त भनौँ न एउटा ट्याग जुन छ नि, नाम पनि धेरै छ होइन, गायक, सङ्गीतकार, गीतकार, छायाकार। तपाईँले आफैले आफूलाई के भनेर चिनाउन खोज्नुहुन्छ? चारवटा टाइटलमा तपाईँले आफूलाई जस्तो मलाई दर्शक श्रोताले के भनेर चिन्दै हुन्छ जस्तो लाग्छ?
यस्तो हो, अब हुन चाहिँ म स्पेसल्ली मेरो पेसा होइन, पेसा चाहिँ म एउटा क्यामेरा पर्सनै हो होइन, क्यामेरा पर्सनै भनेर चिनिन चाहन्छु। र सुरुमा मेरो एउटा लेख्ने क्रममा चाहिँ अलिकता साहित्यमा चाहिँ म स्कुल पढ्दादेखि नै होइन अलि रुचि राख्ने खालको मान्छे भएको कारणले गीतहरू लेख्ने काम पनि गर्छु, पहिलादेखि गर्थेँ, कविताहरू गीतहरू लेख्ने गर्थेँ होइन। अनि त्यस्तै त्यस्तै हुँदाहुँदै अब यो गीत सङ्गीतमा जोडियो। अब यसैमा चाहिँ यसैलाई व्यावसायिक बनाउँछु भनेर चाहिँ हामी काममा लागिरहेछौँ। यहाँ जस्तै कि पुष्कर सुनुवार आदरणीय मेरो मित्र अथवा गुरु पनि भन्छु उहाँलाई होइन, त्यस्तै प्रदीप लामा सर हुनुहुन्छ होइन, त्यस्तै अब चिरञ्जीव भण्डारी सर तपाईँ आफै पर्नुभयो होइन, र हाम्रो यहाँ एडिटर मोहन सुनुवार होइन, नवीनजी हुनुहुन्छ होइन। हामी सबै एउटा चाहिँ होल युनिट भएर नै होइन यो गीत सङ्गीतमै लागौँ। अब गीत सङ्गीतमै लागौँ, गीत सङ्गीतलाई नै एउटा व्यावसायिक रूपले अब यसैमा खाने, यसैमा खेल्ने, यसैमा रमाउने भनेर लागौँ भनेर लागि परेको चाहिँ।
तपाईँको कुरालाई म काट्न चाहेँ। जस्तो तपाईँ छायाकार पनि हुनुहुन्छ, गीत पनि लेख्नुहुन्छ, राम्रो लेख्नु भएको छ।
हजुर
पछिल्लो समय यो तिजको गीतभन्दा अगाडि चाहिँ रोमान्टिक सङ आएको थियो तपाईँको होइन, डुप्लिकेट माया टाइपको गीत आएको थियो, त्यो गीतले पनि चर्चा परिचर्चा कमायो।
हजुर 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 हजुर।
घरिघरि तपाईँले गीत लेख्दा लेख्दै अनि सङ्गीत गर्दा गर्दै तपाईँलाई घरिघरि यस्तो पनि लाग्छ होला कति बेला, होइन हौ म त उता छायाकार सब छोडेर बरु सङ्गीतमै अथवा गायकीमै पनि लाउँ कि क्या हो भन्ने पनि हुन्छ होला नि, के सोच्नुहुन्छ?
होइन, गायकीमा त त्यति सजिलो छैन चिरञ्जीवी सर। त्यसैले अब कस्तो हुन्छ भने हामीसँग सबै चिज छ होइन, जस्तो कि गीत रेकर्डिङ गर्नु पर्यो हाम्रो आफ्नै स्टुडियो छ होइन, अब के अरे एरेन्ज गर्नु पर्यो हाम्रो आफ्नै स्टुडियोमा एरेन्ज हुन्छ होइन। अब सबै कुरा आफूसँग हुँदाहुँदै एक दुईवटा चाहिँ कृति बनाउँ न त होइन, गीत पनि गाएर हेरौँ न त भनेर चाहिँ मैले गाएको हो। यसैलाई पेसा बनाउँछु, म एउटा खतरा सिङ्गर बन्छु, मैले चाहिँ के अरे एउटा इन्डस्ट्रीमा अलि सिङ्गरै भएर चिनिन्छु भनेर चाहिँ होइन मेरो रहर हो यो चाहिँ।
भनिसके पछाडि आफूसँग जे जे प्रतिभा छ त्यो प्रतिभालाई चाहिँ हामीले चाहिँ गर्दै जाउँ, एउटा स्टोर गर्दै जाउँ र तर चाहिँ तपाईँको आफ्नो पेसागत रूपमा चाहिँ म छायाङ्कनलाई नै अपनाउनुहुन्छ।
क्रिएसन हो, गर्दै जाँदा राम्रो भयो भने म गर्छु। एकदम छायाङ्कन नै, अब क्यामेरा नै यसैले अहिलेसम्म म यसैले चलिरहेको छु होइन।
अब तिजको थोरै कुराकानी गरौँ। जस्तो तिज लेख्नुभयो तपाईँले, साडी लागी छु म त राम्रै भागी छु, यो गीत चाहिँ उहाँलाई नै टार्गेट गरेर बनाउनु भएको हो, उहाँलाई नै गाउने भनेर बनाउनु भएको हो, या चाहिँ गीत अरूकै लागि बनाउनु भएको थियो, अरू कसैले गायिकाले चाहिँ गीत लेखिदिनु न भनेर भन्नुभएको थियो कि उहाँलाई नै को लागि चाहिँ तपाईँले यो गीत गर्नुभयो?
हजुर। यो गीत चाहिँ यस्तो हो, अब पहिला गीत बन्ने बेलामै फलानालाई भनेर त पक्कै पनि बनाइँदैन होइन। अब गीत लेखेँ, लेखेपछि म आफैलाई पनि होइन यो चाहिँ जस ठिकै छ यो गरौँ न त भनेर अनि लेखिसकेपछि फेरि कम्पोज गरेँ। कम्पोज पनि म आफैले गर्दाखेरि मिठो मिठै जस्तो लाग्यो। दिदी यस्तो गीत एउटा बनेको छ, के गर्ने त दिदी भनेर मैले सोधेँ।
सोद्धाखेरि दिदीले मन पराउनु भयो, ल भाइ गरौँ, तर टाइम छैन हामीसँग, छिटै गरौँ भन्नुभयो। त्योभन्दा चाहिँ अब मलाई पनि अलिकति चुनौती भयो होइन, सर्ट टाइम छ होइन, अब यो हप्ताभित्र जसरी नै गर्नुपर्छ भाइ भनेपछि झन् म प्रेसरमा भएँ होइन। अनि हतार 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 गर्दा गर्दै हामी एक हप्तामा त लगभग सक्सेस भयौँ होइन दिदी?
हजुर।
एक हप्तामा
ओके, गीत पनि राम्रो बनेको छ, भिडियो पनि एकदम राम्रो बनेको छ र चर्चा परिचर्चा पनि भइरहेको छ। अर्ग्यानिक भ्युज चाहिँ गएको छ हाम्रो, भन्नुपर्छ
हजुर।
एकदम त्यो चाहिँ
एकदम अर्ग्यानिक भ्युज, किनभने बुस्ट गर्ने जमानामा पनि हामीले चाहिँ बुस्ट गरिएन र अर्ग्यानिक भ्युज गएको छ र राम्रो प्रतिक्रिया पनि दिइरहनु भएको छ दर्शक श्रोताहरूले। म यतातिर जान चाहन्छु दिदी, फेरि पनि स्वागत गर्छु तपाईँलाई, एकदम राम्री भएर आउनु भएको छ, मलाई हेरिरहनु जस्तो पनि लागिरहेको छ होइन।
ए हस् त। हजुर।
अनि जस्तो यो गीत जब केशवजीले भनौँ न गीतकारजीले तपाईँलाई सुनाउनु भयो होइन, सुनिसके पछाडि पहिलो एक्सप्रेसन तपाईँको के थियो, कस्तो लाग्यो तपाईँलाई गीत?
हजुर। मलाई त सुरुमा सुन्ने बित्तिकै एक टुक्का मात्रै पठाउनु भएको थियो भाइले होइन, अनि त्यो सुन्ने बित्तिकै मलाई एकदम राम्रो लाग्यो कि उहाँले नै गाएर पठाउनु भएको थियो होइन, डमी पनि होइन कि आफैले गाएर पठाउनु भएको थियो थोरै टुक्का म्यासेन्जरमा।
म्यासेन्जरमा पठाएको थिएँ दिदीलाई।
अनि त्यो सुन्ने बित्तिकै एकदम राम्रो लाग्यो कि थाहा भइहाल्छ नि कस्तो गीत राम्रो या नराम्रो, आफूलाई मन छुने होइन। अनि ठ्याक्कै मन पऱ्यो कि, अनि मन परेपछि पक्कै पनि अरू शब्दहरू पनि राम्रै हुन्छ भन्ने लाग्यो। अनि भाइ गरौँ भनेर अनि गरिहालेको, अनि भट्टाभट।
गीत भटाभट गीत गरिहाल्नुभयो है, राति सुत्नु पनि भएन होला, कति रात चाहिँ सुत्नु भएन?
हजुर। होइन, सुत्न त सुतेँ, सुतेँ होइन, सुतेँ, किन नसुत्नु?
दुई रात होइन यो, किनभने एक्साइटेडमा जुन हामीले काम गरिन्छ नि त्यति बेला खासै निन्द्रा पनि लाग्दैन भन्ने पनि सुनेको छु मैले, राम्रोसँग चाहिँ सुत्नु भएन जस्तो लाग्छ मलाई।
होइन, सुतेको सुत्न त मलाई त्यस्तो टेन्सन लिएर बस्नु मन लाग्दैन, आफ्नो काम हो, गरिएपछि राम्रो हुन्छ होइन, टेन्सन लिएर चाहिँ बस्नु मन लाग्दैन।
अनि यो गीत बजारमा आइसके पछाडि तपाईँको मम्मीले सुन्नुभयो कि सुन्नुभयो?
मम्मीले सुन्नुभयो, हेर्नुभयो, एकदम राम्रो भएको छ, एकदम राम्रो गाएको छौ, अनि अलि छोटो चाहिँ हो कि जस्तो लाग्यो, अलि लामो हुन पर्थ्यो भन्नुभयो।
सुन्नुभयो, भिडियो पनि हेर्नुभयो, मम्मीले के भन्नुभयो? गीत चाहिँ छोटो सुनिरहे सुनिरहे हेरिरहे जस्तो टाइपको भयो होला,
सुनिरहँ जस्तो, हजुर, सुनिरहँ हेरिरहँ जस्तो भयो अरे मम्मीलाई। अब मम्मीलाई त त्यसै आफ्नो छोरीको भोइस त मिठो नै लाग्ने भयो होइन, तर दर्शकहरूले नि मन पराइदिनु भएको छ।
लाग्यो। तर पनि साथीहरूको फिडब्याक चाहिँ कस्तो पाउनु भएको छ, जस्तो तपाईँको साथीहरूले के भन्नुभएको छ?
हजुर, साथीहरूले नि एकदम राम्रो भएको छ, धेरै राम्रो भएको छ भन्नुभएको छ होइन, कसैले पनि नराम्रो कमेन्ट भने कुनैमा पनि छैन कि, सबैले एकदम राम्रो भएको छ भन्नुभएको छ।
ओके, यही कुरा हुँदा हुँदै बिचमा चाहिँ हामी त्यो गीत सुन्छौँ र मेलोडी नेपाल टिभी मार्फत चाहिँ तपाईँको आवाज चाहिँ सुनाउन चाहन्छौँ हामी जतिले पनि मेलोडी नेपाल टिभी हेर्नु भएको छ। प्लिज दुई टुक्का चाहिँ जानैपर्छ।
ए हजुर, हस्। साडी लाकी छु म त राम्री भएकी छु, साडी लाकी छु म त राम्री भएकी छु, बा आमालाई भेट्न भनी माइत आएकी छु, बा आमालाई भेट्न भनी माइत आएकी छु, बचपनका साथी सङ्गी लाखापाखा भाका, तिजको दरमा माइती घरमा सबै हुन्छन् आएका, बचपनका साथी सङ्गी लाखापाखा भाका, तिजको दरमा माइती घरमा सबै हुन्छन् आएका, मेहेन्दी लाकी छु मैले चुरा लाकी छु, साथी सङ्गी भेट्न भनी माइती आएकी छु, साथी सङ्गी भेट्न भनी माइती आएकी छु। यस्तो टाइप।
ओके, गीत त बेसले राम्रो छँदैछ, शब्द पनि एकदम मिलाएर चाहिँ लेख्नु भएको छ हाम्रो केशवजीले, किनभने उहाँको एउटा गीत जुन तरिकाले लेख्नुहुन्छ एकदम राम्रो, समय सान्दर्भिक गीतहरू पनि पछिल्लो समय पस्किँदै जानुभएको छ।
हजुर। हजुर।
धन हुनेलाई मन नहुने गीत पनि यति बेला म चाहिँ सम्झन चाहन्छु र तपाईँ मेलोडी नेपाल टिभी हेरेर बस्नु भएको छ भने प्लिज धन हुनेलाई मन नहुने गीत पनि उहाँको चाहिँ एकदम सुपरहिट गीत हो भन्न चाहन्छु र सुपरहिट भएको पनि छ, त्यो गीतलाई पनि सुनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र त्यसको भिडियो पनि हेर्नु हुन अनुरोध गर्दछु र यो इन्टरभ्यूको भिडियो पनि फैलाइदिनुहोस् तपाईँहरू जसले हेर्नु भएको छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहोस् भन्न चाहन्छु। फेरि पनि म कुरातर्फ जोडिन चाहन्छु, केशवजीतिर जान चाहन्छु।
हजुर भन्नुहोस्।
केशवजी, धन हुनेलाई मन नहुने अलिकति त्यो कुरालाई पनि जोड्न चाहेँ, किनभने हाम्रो समय सान्दर्भिक त्यति बेलाको गीत थियो जसलाई चाहिँ सारेगमपमा टप फोर्थसम्म जान सफल हुनुभएको थियो बाल गायक आयुष केसीजीले।
हजुर हजुर एकदम। हजुर
त्यो तपाईँको शब्दमा उहाँले चाहिँ गाउनुभएको थियो, सायद त्यो भिडियोमा डिरेक्सन पनि तपाईँको थियो कि?
एकदम।
त्यो गीतको बारेमा अलिकति म जान्न चाहन्छु।
त्यो गीत चाहिँ वास्तवमा भन्यो भने म जब कि एसएलसी पास गरेर एउटा उच्च शिक्षा हासिल गर्न भनेर काठमाडौँ छिरेको थिएँ होइन, त्यति बेला चाहिँ भद्रकाली मन्दिरमा जाँदाखेरि चाहिँ अनि त्यहाँनिर माग्नेहरू बसिरहेको होइन, अनि त्यसपछि पुरा चाहिँ अब गाडी चढेर गाडी पूजा गर्नलाई होइन, नयाँ नयाँ गाडी पूजा गर्न, नयाँ नयाँ बाइक पूजा गर्न होइन, त्यहाँ आउँदाखेरि त्यो माग्नेहरूले खुट्टैमा ढोकेर चाहिँ माग्थेँ। माग्दाखेरि पनि अब 10-20 रुपियाँ दिन पनि एकदम गाह्रो मान्नुहुन्थ्यो कि होइन, कतिले दिन्थ्यो कतिले गाह्रो मान्नुहुन्थ्यो। अनि त्यो देखेपछि आफूलाई पनि कस्तो अलिकति धिक्कार लाग्थ्यो है, आफूसँग दिन नि पैसा हुन्थेन त्यति बेला होइन। अनि त्यो हेर्दा हेर्दै अनि मलाई त्यो फिल आयो क्या। अनि त्यत्तिकै त्यहाँ बस्दा बस्दै लेखेको थियो त्यो गीत धेरै अगाडि।
त्यो यथार्थ देखिसकेपछि तपाईँको दिमागमा चाहिँ त्यो गीत आयो,
अनि त्यति बेलै मैले त्यो लेखाएको थिएँ कि होइन, धन हुनेलाई मन नहुने, मन हुनेलाई धन होइन, धन र मनको मेल हुँदैन किन दैव भन भनेर चाहिँ त्यति बेला मैले त्यो लेखाएको थिएँ। अनि त्यसलाई लेखेर त्यत्तिकै राखेको थिएँ। राख्दा राख्दै अब त्यति बेला एउटा सङ्गीतसँग जोडिएको एउटा माहौलै थिएन होइन। अब अनि हुँदा हुँदै हुँदा हुँदै त्यत्तिकै त्यो डायरीमै सीमित थियो। अनि यो गत वर्ष चाहिँ त्यो गीतलाई यसो हेरेँ, हेर्दाखेरि अनि साथीहरूलाई पनि देखाएँ, देखाएपछि राम्रो छ भनेपछि के अरे आयुष केसी होइन, जुन अहिले चाहिँ सारेगामा पबाट चाहिँ फर्किनु भएको छ होइन, अनि उहाँको स्वर चाहिँ एकदम मिठो लाग्यो हामीलाई होइन। अनि उहाँलाई गाउन दिने भनेर चाहिँ अनि हामीले उहाँलाई गाउन दियौँ। र गाइसकेपछि अनि फेरि अर्को हाम्रो जिग्मी बहिनी हुनुहुन्छ होइन, उहाँ नि बाल गायिका होइन, दुवैजनालाई गाउन दिने भनेर दुईजनालाई गाउन दिएर त्यसलाई डुएट बनायौँ होइन। भन्नाले एउटा पार्ट एउटाले गाउने, एउटा पार्ट एउटाले गाउने गरेर रिपिटमा एउटाले गाउने गरेर त्यसरी बनायौँ।
डुएटसँग युगल गीत बन्नुभयो।
अनि बनाएपछि एकदम राम्रो भयो अडियो, हामीलाई पनि चित्त बुझ्यो। अनि बुझेपछि ल अब भिडियो बनाउने भनेर चाहिँ अनि हामीले भिडियो बनायौँ। भिडियो चाहिँ अनि मैले जुन ठाउँमा बसेर गीत लेखाएको थिएँ त्यही ठाउँमा गएर चाहिँ मलाई चाहिँ त्यहीँ भिडियो गर्न, त्यही स्टोरी राख्न चाहिँ मलाई मन लाग्यो भएर अनि मैले त्यस्तै टाइपको डिरेक्सन गरेको छु होइन।
भनिसकेपछि त्यो गीत बजारमा आइसकेपछि एउटा सपना पनि तपाईँको साकार भयो जस्तो लाग्यो।
एकदम मलाई त्यो एउटा गीत सङ्गीतसँग जोडेर काम गर्ने माहौल होइन, र अनि जस मैले त्यो धेरै वर्ष अगाडि सोचेका कुराहरू पनि मैले त्यही ठाउँमा गएर त्यसै गरी देखाउन पाएँ, मलाई एकदम खुसी लागेको छ त्यो चाहिँ। र त्यो गीतमा चाहिँ युट्युबमा चाहिँ एकदम कमेन्टहरू पनि एकदम राम्रो गरिदिनु भएको छ आदरणीय श्रोता दर्शकहरूले पनि होइन। एकदम खुसी लाग्छ, मैले गरेको काममा पनि त्यति सक्सेस भयो भने जस्तो लाग्छ। खुसी छु म।
ओके, यो कुरा सँगसँगै भर्खर केही समय पहिला डुप्लिकेट माया जुन गीत एकदम राम्रो पनि थियो र भिडियोलाई डिरेक्सन हाम्रो क्रान्ति केसीजीले गर्नुभएको थियो।
हजुर हजुर
क्रान्ति केसीले डिरेक्सन गर्नुभयो भिडियो, र अनि तपाईँ स्वयंले गाउनुभएको छ
हजुर। म र बहिनी सोमाली लामाले गाउनुभएछ।
सोमाली लामालाई, तपाईँको शब्द सङ्गीत, त्यो पनि तपाईँको शब्द सङ्गीतमा क्रान्ति केसीको डिरेक्सन,
एकदम। हजुर
र अनि सोमाली बहिनीले नयाँ बहिनीले गाउनुभयो र सोमाली बहिनीले एउटा चान्स पनि पाउनुभयो भन्न चाहेँ मैले।
हजुर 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 एकदम।
अब त्यो तपाईँ बिच के थियो त्यो चाहिँ तपाईँहरूको कुरा रह्यो र त्यो भिडियोले पनि राम्रै चर्चा परिचर्चा कमायो।
हजुर हजुर हजुर।
त्यो गीत तपाईँको मुखबाट दुई लाइन चाहिँ मैले अब मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका तमामलाई चाहिँ सुनाउनै पर्छ र त्यो दुई लाइन चाहिँ तपाईँलाई गाउनै पर्छ।
यो गीत चाहिँ वास्तवमा अब अहिलेको समय सान्दर्भिक होस् भनेर मैले लेखाएको थिएँ होइन। सोमाली बहिनीले पनि भनिराख्नु भएको थियो एउटा गीत गर्नुपर्छ है दाजु भनेर होइन। अनि ल ठिकै छ भनेर चाहिँ गरियो होइन। अब यो चाहिँ यस्तो टाइपको छ। कोहीलाई माया रोजी रोजी, कोहीलाई माया खोजी, माया पिरिम लाउन पनि दरो चाहिने गोजी, छिनमै हुने छुट छिनमै हुने भेट, छिनमै हुने छुट छिनमै हुने भेट, आजकलको माया पिरिम लास्टै डुप्लिकेट, यस्तो टाइपको छ।
एकदम राम्रो छ यो गीत, मैले सुनिरहेको छु र एउटा स्टेजमा मैले पनि गाएँ है त्यो गीत चाहिँ भन्नुपर्छ।
हजुर एकदम।
र यो गीत तपाईँहरूले हेर्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा सर्च गर्न सक्नुहुन्छ, पुष्कर सुनवारको युट्युब च्यानलमा सायद यो गीत राखिएको छ भन्न चाहन्छु। अब थोरै तिजतिर जान चाहन्छु, किनभने लेडिजलाई बोलाएको छु मैले आज, दिदीलाई बोलाएको छु र तिजको कुरा त गर्नै पर्यो। दिदी, विभिन्न तिजमा चाहिँ विकृति पनि छाइरहेको हुन्छन्, पछिल्लो गत वर्ष अलिकति विकृतिका गीतहरू पनि आए, तर तपाईँको गीत चाहिँ अहिले समय सान्दर्भिक राम्रो गीत बनेको छ।
हजुर परे। हजुर हजुर।
तिज चाहिँ कसरी मनाउनुपर्छ भन्ने ठान्नुहुन्छ तपाईँले?
तिज मनाउनु पर्छ भन्दाखेरि हामीले त्यस्तो दुनियाँ दिवाना गरेर होइन, आफ्नो जे होस् आफ्नो हैसियतमा बसेर अरूको देखासिकी नगरेर आफ्नो परम्पराको जगेर्ना गरेर त्यसरी गर्दा ठिक हुन्छ।
परम्पराको जगेर्ना गर्नु पर्यो
आफूले जस्तो सकिन्छ होइन त्यसरी नै मनाउने।
भनेपछि आफ्नो भने चाहिँ एउटा उखान छ, घाँटी हेरेर हाड लिने भन्ने टाइपको, त्यो उखानलाई चाहिँ तपाईँको कुराले चाहिँ सहमत गर्यो भन्न चाहिँ।
हार्ने एकदम।
र अनि जस्तो तिजमा तपाईँ माइत जानुहुन्छ
यसपालि गइँदैन।
किन?
माइती नै यतै दाइ भाउजूहरू यतै हुनुहुन्छ।
सँगसँगै।
मम्मी
मम्मी चाहिँ उतै हुनुहुन्छ।
भनेपछि दाइ भाउजूसँग मनाइन्छ तिज, म उता घर चाहिँ गइँदैन होइन?
मम्मीहरू। हजुर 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 गइँदैन।
ओके, तर
यसपालि गीत चाहिँ बाआमालाई भेट्न आउने।
आउने भन्ने भएको छ, तर तपाईँ चाहिँ नजाने हुनुभयो भनिसकेपछि अरू चाहिँ जाउन् भन्ने चाहनुहुन्छ कि के हो?
हजुर एकदम मजाले।
अब यस पछाडि जब तिजको गीत त तपाईँको आइसक्यो होइन, र चर्चा परिचर्चा पनि भइरहेको छ, र अब यस पछाडि के प्लानिङमा हुनुहुन्छ तपाईँ होइन, त्यो पनि भनिदिनुहोस्।
हजुर हजुर। अब सोच्दैछु फेरि अर्को एउटा सङ्ग गर्नु पर्ला भनेर सोचिरहेको छु।
एउटा राम्रो सङ गर्नु पर्ला।
गर्नु पर्ला। ओके, गीत सङ्गीतमा लाग्नु भएको छ। मेरो व्यक्तिगत तर्फबाट पनि यो तीजको गीतले अझै उचाइ सफलता कायम गरोस् भन्न चाहन्छु र तपाईँको साङ्गीतिक भविष्य पनि उज्जवलको कामना गर्दछु। र हामी अब अन्तिम अन्तिमतर्फ छौँ।
हजुर।
जाँदा जाँदै मेलोडी नेपाल टिभी हेरेर बस्नुभएकालाई, किनभने अब तीज विशेष हिन्दूहरूको महान चाड, महिलाहरूको महान चाड तीज आउँदैछ र तपाईँ तीज मनाउने भएको कारणले पनि तीज मान्ने महिलाहरूलाई महिलाहरूको प्रतिनिधित्व गर्दै मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका तमामलाई चाहिँ के भन्न चाहनुहुन्छ?
2076 होइन, 76 सालको तिजको सबैलाई धेरै धेरै शुभकामना। मेरो गीत सुनेर नाचिदिनु होला भन्ने आशा गरेको छु। माया गरिदिनु होला सबैले हेरेर।
भन्न चाहनुहुन्छ केशवजी, के भन्न चाहनुहुन्छ?
हजुर।
सर्वप्रथम त मेलोडी नेपाल टिभी र सम्पूर्ण होल युनिटलाई म विशेष धन्यवाद दिन चाहन्छु, यहाँसम्म बोलाउनु भयो होइन, हाम्रो गीत सङ्गीतको चर्चा परिचर्चा गरिदिनु भयो होइन, त्यसको लागि तपाईँ लगायत सम्पूर्ण टिमलाई thank you so much भन्न चाहन्छु। र आउँदै गरेको महिलाहरूको महान पर्व होइन तिजको सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई होइन चाहिँ एकदम विकृति नल्याउने गरेर होइन आफ्नो संस्कृति जोगिने गरेर राम्रोसँग मनाउनुहोस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छु होइन। र हाम्रो यो तिजको गीतलाई पनि यति धेरै माया गरिदिनु भयो। हामीले चाहिँ बिना बुस्टको होइन, अहिले एकदम युट्युबमा बुस्टको जमाना छ होइन, हजारौँ लाखौँ बुस्ट गर्छन् होइन, हामीले त्यो केही पनि गरेनौँ, जस्तो बनायौँ त्यस्तै हालिदियौँ होइन, त्यसलाई माया गरिदिनु भयो होइन, त्यसको लागि पनि सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई होइन thank you so much भन्न चाहन्छु।
हजुर।
ओके, गीतकार केशवजी र साथमा गायिका सोनी श्रेष्ठजीलाई तपाईँहरूलाई यो छोटो समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र साङ्गीतिक भविष्य उज्जवलको पनि कामना गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र मेरो नेपाल टिभीको तर्फबाट। Thank you so much, love you all, bye bye.